दर्शकवृन्द, जय मसीह अनि हार्दिक स्वागत छ आजको यो अर्को प्रस्तुतिमा। र आजको दिनमा हामी नेपाली मण्डलीमा धेरै पटक चर्चा नगरिएको विषय व्यवहारवादी सिद्धान्त, अङ्ग्रेजीमा प्रेग्मेटिक प्रिन्सिपल भनौँ, अनि यो विषयको चर्चा परिचर्चा नभएको कारणले गर्दाखेरि नेपाली मण्डलीमा कहिलेकाहीँ विवाद आएको छ, कहिलेकाहीँ सानसानो कुरालाई तिललाई पहाड बनाइएको कुरा पनि मैले पाएको छु। अनि यो गर्नु हुन्छ कि हुँदैन, यो गर्न हुन्छ कि हुँदैन, अनि फलानुले त्यो गर्यो त्यसैले उसलाई अनुशासनमा राखिदिउँ, यस्ता प्रकारका विभिन्न कुराहरू हामीले सुनिराखेका छौँ। मलाई लाग्छ अब हामीले यसलाई निर्दिष्ट तवरले आधिकारिक रूपमा पनि यो विषयलाई छलफल संवाद चलाउनु पर्ने समय आइसकेको छ। हामी सधैँ नै त्यो दुधे लिटोको अवस्थामा बस्ने होइन, तर अलिकति पावलले सिकाएकै कुरा नै अलि माथिल्लो प्रकारका कुराहरूलाई पनि त्यसरी बुझ्न आवश्यक छ। यो नबुझ्दाखेरि नेपालको मण्डलीमा अनेकता पनि आएको मैले पाएको छु। अनि कहिलेकाहीँ त्यो आवश्यकता सुरु गर्नको निम्ति सैद्धान्तिक ज्ञानको कमीले गर्दाखेरि पनि कतिपय सङ्घ संस्थाहरू पनि सुरु भएको मैले पाएको छु। हो, यो विषयमा हामी कुराकानी गर्नेछौँ र आजको हाम्रो विषय विशेष गरिकन यो पहिलो कोरिन्थी 9 अध्यायको 19 देखि 23 पदमा सम्बन्धित कुराकानी छ, जहाँ पावलले आफू परिस्थिति विभिन्न घटना अनुसार सुसमाचारको निम्ति, परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति कहिलेकाहीँ यो व्यवहारवादी नीति ल्याएको कुरा हामी पाउँछौँ। यसको बारेमा कुराकानी गर्नेछौँ। हाम्रो बीचमा आज अतिथि हुनुहुन्छ डाक्टर मङ्गलमान महर्जनज्यू। उहाँ पाटन चर्चको पास्टरको रूपमा धेरै व्यक्तिले चिन्नुहुन्छ र उहाँ केवल पाटन चर्चको मात्रै पास्टर होइन, तर अहिले हजारौँ चर्च भनौँ नेपालमा जो छ त्यो चर्चको लागि पनि एउटा आदरणीय एकजना पास्टर, शिक्षक हुनुहुन्छ र बाइबलको विद्वान। अनि उहाँ सँग हामी यो विषयमा छलफल गर्नेछौँ र धेरै व्यक्तिहरू तपाईँले मफसलबाट सोधिएका प्रश्नहरू पनि म प्रतिनिधिमूलक प्रश्नको रूपमा उहाँलाई सोध्नेछु र उहाँले यो विषयमा कुराकानी गर्नुहुनेछ र म पनि मेरो आफ्नो पक्षबाट केही कुराहरू यसलाई अगाडि बढाउनुको निम्ति ती कुराहरू उठान गर्नेछु। डाक्टर साहब, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, जय मसीह।
तपाईँ हालसालै के कुराहरूमा व्यस्त भइराख्नु भएको छ?
त्यही अब मिनिस्ट्रीमै हो,
धेरै यात्रा है। तपाईँ केही दिन अगाडि विदेशतिर हुनुहुन्थ्यो है, थाइल्यान्डतिर?
थाइल्यान्डमा 2 दिनको लागि।
त्यसपछि यात्रामा धेरै व्यस्त, त्यसैले उहाँ एकदमै व्यस्त हुनुहुन्छ। त्यसैले मौकामा सदुपयोग गर्न खोज्दैछौँ हामीले। अब यो व्यवहारवादी सिद्धान्तलाई तपाईँले व्यक्तिगत तवरले, बाइबली तवरले र चर्चको एङ्गलबाट पनि हामीले हेर्दाखेरि यो विषयमा अलिकति चर्चा गरौँ न, यही पदकै आधारमा।
हजुर,
सायद दर्शकहरूको निम्ति यो पदलाई पनि पढिदिनु राम्रो हुन्छ होला, धेरै व्यक्तिहरूलाई थाहा नहुन सक्छ मुख्य पद।
अब यो म एकचोटि पढिदिउँ।
हजुर हजुर।
पहिलो कोरिन्थी 9:19-23 यसरी लेखिएको छ, किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझ धेरैलाई जित्न सकौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जितौँ भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने, व्यवस्थाको अधीनमा रहनेहरूलाई जितौँ भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूका निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भएँ। व्यवस्थाको बाहिर हुनेहरूलाई जितेर ल्याउन सकौँ भनेर व्यवस्थाको बाहिर हुनेहरूका निम्ति म व्यवस्थाको बाहिर भए झैँ बने। तर परमेश्वरको व्यवस्थाबाट म स्वतन्त्र छैन, म ख्रीष्टका व्यवस्थाको अधीनमा छु। दुर्बलहरूलाई जितौँ भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकौँ भनेर सबैका निम्ति म सब थोक बने। सुसमाचारका आशिषहरूको सहभागी हुन सकौँ भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। आमेन। आमेन।
भनेपछि व्यवहारवादी सिद्धान्तको मुख्य उद्देश्य चाहिँ त्यो अन्त 23 पदमा नै हामीले हेर्ने हो भने परमेश्वरको राज्यको वृद्धि र विकासको निम्ति एनी how kingdom growth चाहिँ हुनु पर्यो।
वृद्धि र सुसमाचारको लागि
हामीले जे पनि गर्छौँ, खान्छौँ, पिउँछौँ, जेसुकै गर्छौँ, त्यसले परमेश्वरको राज्यको वृद्धि र विकास हुनुपर्छ भन्ने कुरालाई गर्नु पर्यो। अब नेपाली मण्डलीमा र संसारभरि पनि कहिलेकाहीँ यही यो शिक्षाको अभाव म देख्छु। अनि त्यसले गर्दाखेरि सानसानो कुराहरूमा किन त्यसो गरे होला, किन यसो गरे होला भन्ने कुराहरू पनि एकदमै चर्चा छ।
आउँछ।
सानो उदाहरण, सबैभन्दा पहिला मलाई लाग्छ नेपाली समाजमा एउटा ठुलो विवादको विषय बनेको भन्नाले फाटोफुट्ट पहिल्यैदेखि नै आएको कुरा चाहिँ विश्वासी भइसकेपछि हामीले विजय उत्सवमा अबिर लाउनु हुन्छ कि हुन्न, भन्ने कुरा पनि आएको छ नि। अनि मलाई थाहा छ केही मेयरहरूले, क्रिस्चियन मेयरले विजय उत्सवमा जित्दाखेरि अरूहरूले खुसियालीमा अबिर लगाइदियो, तर चर्चले उसलाई त घोर पाप गरिस् भने अनुशासनमा ठोकिदियो। यो समस्या त नेपाली चर्चमा देखिरहेछ नि, होइन?
छ छ।
यसलाई त्यो नजरबाट हेर्दाखेरि तपाईँले पहिला अलिकति कसरी बताउनुहुन्छ?
अब मैले बुझेअनुसार चाहिँ यहाँ पावलले सबै परिस्थिति अवस्थामा हैन, जसलाई पनि प्रभुमा जित्नको निम्ति चाहिँ सबै उहाँहरू जस्तै भइदिए भन्ने कुरा, तर त्यस्तै चाहिँ होइन, त्यही नै चाहिँ होइन, तर खासमा चाहिँ उहाँलाई कसरी जित्न सकौँ हैन, प्रभुमा कसरी ल्याउन सकौँ भन्ने नै खासमा पावलको ध्येय र उद्देश्य भएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि कतिपल्ट मिसलिडिङ हुन सक्दछ। जडालाई ल्याउनले अब हैन जाँडे खान पनि पो हो कि हैन, भत्ती भन्छौँ यहाँ हामी, जाँड पसलहरूमा जानुपर्ने पो हो कि, अब के छ त भन्ने भनौँ न, मान्छेहरूको त्यस्तो पनि कुराहरू आउँदछन्। अब यो जुन अबिरको कुराहरू आउँदछ, खासमा चाहिँ बुझ्यो भनेदेखि त केही पनि होइन, तर नयाँ विश्वासीलाई मिसलिडिङ कुरा चाहिँ हुनसक्छ है भन्ने कुरा चाहिँ होसियार हुनुपर्ने कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले भन्ने गरेको हाम्रो अब फलोवर्सहरू भनेको चाहिँ खास क्रिस्चियनहरू मात्र हुँदैन, नन क्रिस्चियन पनि हुन्छन्, तब त जित्छ त, नत्र भने हुँदैन।
हो,
अब क्रिस्चियनहरूकै विजयको कुरा छ भने क्रिस्चियनहरू मात्रै गर्ने हो भनेदेखि त अबिरहरू रातो रङ केही पनि लाउँदै लाउँदैन, तर अरूहरूको विजयको चिन्ह भनेकै फेरि अबिरको कुरा आउँछ फेरि होइन, रङ लाउने सेलिब्रेट गर्ने कुराहरू आउँदछ।
उनीहरूले प्रयोगै गर्दैन। उनीहरूले सेलिब्रेट गर्दैछ, उत्सव मनाउँदैछ।
अब फेरि त्यो म गर्दिनँ, यस्तो हुँदैन हाम्रो त होइन, म त मन्दिरमा उद्घाटन गर्नु पनि आउन सक्दैन, म त क्रिस्चियन हो भन्नु पनि नमिल्ने। त्यही कारणले गर्दा समय परिस्थितिको कुरा हेर्दा चाहिँ अहिले हामीहरू त्यो ठाउँमा जान पो होइन अलि समय भएको छैन कि होइन, हामीहरू केही भनौँ न बाहुली, हामीहरू केही मान्छेहरू बढी छ, हामीहरूकै उसमा चल्छ, उनीहरूले बुझ्न सक्छ भनेदेखि त हामीलाई सहिलो हुन्छ होला, नत्र भनेदेखि त यस्तो ठुल्ठुलो मेयर जस्तोले, यस्तो ठुल्ठुलो नेताहरूले, क्रिस्चियनले यस्तो गर्यो उस्तो गर्यो, हामीले किन गर्नु हुँदैन त भने फेरि त्यो कम्प्रोमाइजिङ स्पिरिट अनि एउटा सम्झौता गर्ने आत्माको कुरा, अनि पछिबाट चाहिँ हाम्रो आइडेन्टिटी नै हराउने पो हो कि, मिसलिडिङ यसले गर्छ कि होइन। अब मुक्ति गुमाउने कुरादेखि लिएर त्यो कुरा त होइन, तर पनि एउटा साक्षी गवाईको निम्ति चाहिँ यसले रोल प्ले गर्न सक्छ है। त्यस कारणले गर्दाखेरि गाह्रो चाहिँ गाह्रो छ होइन।
अब कहिलेकाहीँ जस्तै सानसानो बच्चाहरूको केसमा स्कुलमा चाहिँ विजयी हुनसाथ फर्स्ट सेकेन्ड थर्ड वा पाउन साथ सेलिब्रेसन, नेपाली कल्चर चाहिँ सिन्दुरे जात्रा भने जस्तै अबिर लगाइदिने, यतातिर थाहा नपाउँदाखेरि उनीहरूले गर्ने भयो, थाहा भइसकेपछि म क्रिस्चियन बच्चा हो भनेर उसले पनि भन्न सक्छ र आमा बुवाले पनि भन्दाखेरि उनीहरूले रोक्ने भयो।
सक्छ।
तर प्रश्न चाहिँ के हो भने लगाइदिइहाल्यो वा सेलिब्रेसन गर्दाखेरि उसले त म गर्दिनँ भन्दा भन्दै भिड त एक्साइटेड हुन्छ, आएर ड्यामडुमै लगाइदिइहाल्यो भने त्यो बेलामा पनि अनुशासन गर्ने चलन छ नि।
त्यो त
तैँले पापै गरिस् भने जस्तै, उसलाई व्यभिचारै गरिस् भने जस्तै चर्चले कन्डेम गर्ने अवस्था पनि पुगेको छ।
त्यो चाहिँ नगर्नु पर्ने हो।
त्यसलाई चाहिँ त्यो अगुवाहरूले, विश्वासीहरूले कसरी हेर्नुपर्ने?
त्यो खासमा बुझ्नुपर्ने कुरा चाहिँ अब उसले साक्षी दिइरहेछ, होइन भनिरहेछ, र पनि उनीहरूले गर्छ भने त त्यसमा त अनुशासन राख्नुपर्ने होइन, त्यो कुरा त होइन जस्तो लाग्छ मलाई, किन होइन पनि अब उसले गरेकै होइन नि त, अरूहरूले खुसियालीमा गरिदिएको कुरा, उनीहरूको विजयको कुरा चाहिँ त्यसले देखिने कुरा भयो अबिर लगाएर होइन त्यो कुराहरू। तर म क्रिस्चियन हो, म गर्नु सक्दैन, म गर्दिनँ भने पनि गर्छ भनेदेखि त हामीले अनुशासन राख्नु त्यस्तो गर्नु पर्दैन।
हो, त्यो व्यक्ति फेरि पोलिटिकल पार्टीको व्यक्ति हो, क्रिस्चियनको रूपमा त चर्चले भन्ने भयो, तर पोलिटिकल पार्टीमा त क्रिस्चियन भन्दा पनि ऊ त पोलिटिकल पार्टीको भएर पोलिटिकल मान्छेहरूले नै उसलाई सेलिब्रेट गरिरहेको हुन्छ नि हाम्रो सेलिब्रेसन भनेपछि यसलाई स्पष्ट हुनुपर्ने कुरा चाहिँ अझै त्यो व्यवहारवादी सिद्धान्तभन्दा पनि तलपट्टि जाँदाखेरि एउटा धर्मसँग जोडिएको कुरा छ, एउटा संस्कृतिसँग जोडिएको कुरा छ।
पोलिटिकल पार्टी हो, जोडिएको कुरा छ,
यदि धर्मसँग पूजापाठ आजागाजा त्योसँग जोडिएको छ भने त्यसलाई नाइ भनेर भन्नु राम्रो कुरा हो, त्यो भन्न सक्नु पनि पर्छ।
नाइ भन्न सकिन्छ,
तर संस्कृतिसँग जोडिएको चिज छ भने जस्तै अबिरमा त्यो उत्सवमा, विजय उत्सवमा पूजाआजा केही पनि छैन होइन, त्यो बेलामा त सांस्कृतिक नेपालीको रूपमा उसले सेलिब्रेट गरे, जो चाहिँ अमेरिका युरोपमा कहीँ पनि हुँदैन, विदेशमा छैन नि।
छैन छैन।
यो नेपालको संस्कृति पनि त हो नि विजय उत्सव। त्यसैले सांस्कृतिक अभ्यास जो गरिएको छ त्यसलाई अभ्यास गर्दाखेरि पाप गर्यो, अनुशासनमा ठोकिदिनु, त्यो त गल्ती जस्तो लाग्छ मलाई।
अब सम्झाउनु पर्ने चाहिँ हुन्छ होइन, जो चाहिँ अब राजनीतिकमा लाग्छ नि त्यो व्यक्तिहरूले आफ्नो जीवन साक्षी गवाई चाहिँ राख्नुपर्छ, आफ्नो विश्वासमा चाहिँ स्थिर भएर मैले यो गर्नु हुँदैन, हाम्रो यस्तो हो भनेर हामीले भन्न सक्यौँ भने अब जबरजस्ती गऱ्यो भने अर्कै कुरा हो, तर हामीलाई आफ्नो
यो केसमा त जबरजस्ती नै हुन्छ। मलाई लाग्छ अबको इलेक्सनमा पनि व्यापक रूपमा क्रिस्चियनहरूको जित हुने कुरा देख्दैछु मैले, होइन? त्यो बेलामा त गर्नेवाला छ। त्यसैले पनि यो विषयमा हामीले उठान गरेर रिलिजनको कुरा एउटा हो, रिलिजन धर्मसँग, पूजापाठसँग, मन्त्रतन्त्रसँग छ भने चाहिँ हामीले नो भनेर स्ट्यान्ड लिनै पर्छ।
हो, नो नै भन्नु पर्यो।
तर सांस्कृतिक कुरा जो छ, जसमा चाहिँ त्यो नेपाली चलन हो, कल्चर हो, त्यसलाई चाहिँ हामीले हार्ड एन्ड फास्ट रुल बनाउनु हुन्न कि हाम्रो समझदारीमा चाहिँ बढ्नुपर्छ यो फरक।
हो,
जस्तै लागु औषधि र लागु पदार्थ फरक भने जस्तै त्यो प्रयोग गर्यो भन्दैमा त्यो लागु औषधि र पदार्थ भने फरक हो नि, एउटै चिज हो, तर प्रयोग गर्ने उद्देश्य त फरक छ।
प्रयोग गर्ने हो,
पावलले भनेकै कुरा त्यो तिमोथीलाई भनेको चिज, तिमीले पेटको समस्याको निम्ति अलिअलि खाऊ भन्दाखेरि उसले लागु औषधिको रूपमा भनिरहेछ नि, पदार्थको रूपमा मात्र त्यो गर भनेर भनेको छैन नि त।
खातिर हो, हो।
जब कि कल्चरली त मान्छेहरूले पदार्थको रूपमा मात्ने भएको छ। त्यसैले त्यो डिफ्रेन्स हाम्रा अगुवाहरूले नदेखेको हो कि जस्तो मलाई लाग्छ। कस्तो लाग्छ?
अब नदेखेको पनि हो। फेरि यो कुरा कस्तो हुनसक्छ भने हामी सानो सानो कुरामा सम्झौता गर्दै जाँदाखेरि, कम्प्रोमाइज गर्दै जाँदाखेरि के हुनसक्छ भने पछिबाट हामी त्यसमा केही न केही जस्तो भएर लाग्न सक्छौँ। अब हामीलाई गाह्रो चाहिँ कल्चर र रिलिजन एकदमै टाँसिएको छ क्या, एकदमै सँगसँगै चाहिँ छुट्याउनै नसक्ने गाह्रो हामीलाई एकदमै गाह्रो छ।
हो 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 हो,
एउटा कल्चर पनि हो, यता चाहिँ धर्म पनि हो, एकदम जोडिएको छ।
एकदमै जोडिएर गएको छ त्यो।
त्यसले गर्दाखेरि अब हामीले कल्चर मान्ने कुरा गर्दा कल्चर मान्न त सक्छौँ, तर कल्चर मान्ने भन्दा भन्दै फेरि उताको रिलिजनसँग एकदमै टाँसिएर जान सक्ने कुरा पनि हुनसक्छ। कम्प्रोमाइज हुँदा हुँदा चाहिँ हाम्रो आफ्नो आइडेन्टिटी नै हराउने कुरा चाहिँ आउन सक्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म भन्नु पर्यो अब होइन, रिलिजन र कल्चर छुट्याएर कल्चरलाई हामीले एड्याप्ट त गर्नैपर्छ होइन, कल्चर अनुसार हिँड्नु त हिँड्नै पर्छ। तर पनि धर्मसँग रिलेटेड हाम्रो क्रिस्चियनिटीलाई डाइल्युट गर्ने होइन, हाम्रो क्रिस्चियनिटीलाई अलिकति भए पनि तल खसाल्ने खालको कुराहरू छ भने चाहिँ हामीले अब भनौँ न विजय होस् या नहोस् होइन, अब अध्यक्षको लागि सबै नन क्रिस्चियनको पनि भोट माग्नै पर्छ, उनीहरूसँग कुराकानी गर्नै पर्छ, उनीहरूले भनेको गरिदिन्छु भन्नै पर्छ कति कुराहरू होइन। तर ती कुराहरूमा चाहिँ यदि स्ट्यान्ड लिन सक्यो भने चाहिँ अझ राम्रो। यो क्रिस्चियन भएको कारणले गर्दा यो पनि गर्न दिएन नि, अरू जित्नेहरूलाई गरे भइहाल्छ, तर ऊ चाहिँ साथ त लान सक्छ, जान सक्छ भने ऊ आफैले स्ट्यान्ड लिन सक्यो भने चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुँदैन। नत्र भनेदेखि चाहिँ अब कल्चर त कल्चर भन्छ, तर रिलिजनसँग पनि एट्याचमेन्ट भएको कारणले गर्दाखेरि नयाँ नयाँ विश्वास, पुरानो त्यति असर नपर्ला, तर नयाँ विश्वासीहरूको लागि चाहिँ यसले असर पार्न सक्छ।
एउटा फाइदा चाहिँ परिचय राख्ने कुरामा चाहिँ त्यसले सहायता गर्यो।
राख्ने कुरा हो।
ए फलानु क्रिस्चियन रहेछ, उसले त्यो प्रयोग गर्दैन भनेर एकातिर आयो। मलाई लाग्छ म पनि आफै विश्वासमा बढ्दै गर्दाखेरि 40 वर्ष अगाडि एकजना राम्रो बास्केटबल के अरे भलिबल प्लेयर चाहिँ क्रिस्चियन रहेछ, राम्रो स्पाइकर। उहाँले त्यो सेलिब्रेट गर्दा नलाग्दाखेरि मलाई पनि नयाँ विश्वासीको रूपमा मद्दत गर्दो रहेछ। अह फलानु व्यक्ति राम्रो स्पाइकर क्रिस्चियन रहेछ नि, मलाई चाहिँ मद्दत गर्यो उहाँको त्यो विटनेसले। तर सधैँ नै फेरि अर्को साइड पनि ए हाम्रो चिजलाई यिनीहरूले पुरै मास्न खोज्छ, यिनीहरूले नाश पार्न खोज्छ, यिनीहरू त संस्कृतिको विरोधी मान्छेहरू हो। जसरी अहिले बाहिर संसारमा त्यो आवाज आइरहेछ नि, यिनीहरू चाहिँ क्रिस्चियन हुनसाथ अमेरिकामा उनीहरूले पुरै संस्कृति मास्यो, उनीहरूको आफ्नो पहिचान भनेको के हो त?
हो, आवाज छ।
छैन नि। त्यसैले क्रिस्चियन चाहिँ संस्कृति, संस्कार, भाषा सब मास्ने मान्छे हो भन्ने कुराहरू पनि आएको। त्यसैले त्यसलाई ब्यालेन्स मिलाउनुको निम्ति सायद एउटा कुरा चाहिँ अब स्पष्ट त्यो अबिरको सवालमा चाहिँ सकभर नलगाउने हाम्रो कल्चर, तर कसैले जबरजस्ती गरिदिएको छ, सेलिब्रेट गरेको छ भने त्यसलाई पनि हामीले बुझिदिनु पर्यो, होइन त?
हो, कसैले जबरजस्ती गर्छ भने त अर्कै कुरा हो, बुझिदिनु पर्यो। हो, त्यो त होइन,
तैँले पापै गरिस्, त चाहिँ अब त चाहिँ अनुशासनमा ठोकिदिन्छौँ हामी भनेर भन्न मिलेन, होइन त?
त्यो त भन्नु पर्दैन।
त्यो त कल्चरल हो, त्यसलाई बुझिदिनु पर्यो। प्रेमले असङ्ख्य पाप ढाक्छ भनेको छ, त्यसैले उसले कसैले जबरजस्ती गरिदियो त ठिकै छ नि।
ढाक्छ भन्छ। अब त्यो अबिर लाउने समय विजयको दिनभन्दा पनि पछिको दिनहरूमा पनि म एक क्रिस्चियन हुँ भनेर उसले क्रिस्चियन भनौँ न इन्टिग्रिटीको कुरा आउँछ नि, काम कुराहरूमा, व्यवहारमा, सबै कुरामा देखाउन सक्नु पर्यो।
हो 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 हो।
फेरि अरू नै जस्तै नै होइन, अरू अब वडा अध्यक्ष भनौँ, मेयर भनौँ, सांसदहरू नै भनौँ, त्यस्तै अब झुट बोल्नेदेखि लिएर नसकेको प्रमिसहरू गर्दै हिँड्ने अनि त्यो कुराहरू
वा पोलिटिकल पार्टीमा विरोधको लागि विरोध राम्रै कुरा पनि गरेको छ भने विरोधमा पनि ऊ पनि सहभागी भयो भने त राम्रो भएन, क्रिस्चियन एथिक्स भएन।
विरोध गर्ने भएन। त्यो पार्टीको भनौँ नभनौँ आफ्नो आफ्नो पार्टी त लाग्छ नि त।
हो हो
अहिले हामीले देखिरहेको छौँ, जस्तै नराम्रो भए पनि नराम्रो भन्नु सक्दैन होइन, राम्रोले पनि नराम्रै भन्नु परिरहेछ।
हो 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 हो। अँ
त्यस्तो चाहिँ हुनु हुँदैन। हामी चाहिँ आफ्नो उसमा इन्टिग्रिटीमा, एउटा विश्वास योग्यतामा, इमान्दारीमा हामी चाहिँ उभिएर साक्षी दिनुपर्ने, गवाही दिनुपर्ने चाहिँ हुन्छ है।
उहुँ, उहुँ, उहुँ,
त्यस कारणले गर्दाखेरि अब हामी होसियार चाहिँ होसियार हुनुपर्छ, किन हामी टप लिडर्सहरूले त भनौँ हामी बुझ्छौँ मुक्ति के हो, कल्चर के हो, धर्म के हो, हामी बुझ्छौँ।
उम्, उम्,
हामी अलिकति भए पनि होइन छुट्याउन सक्छौँ भनौँ न, डिस्टिङ्ग्विस गर्न सक्छौँ।
उहुँ, उहुँ, उहुँ,
तर नयाँहरूले छुट्याउनै सकेका हुँदैन, अनि उनीहरूको मन भाँडिन्छ, बिग्रिन्छ भन्ने चाहिँ हाम्रो डर हो खासमा।
उहुँ, उहुँ, उहुँ। भनेपछि नयाँहरूको लागि पनि कम्तीमा पनि यो चाहिँ बुझेको राम्रो कि एउटा धर्म, पूजापाठ, मन्त्रतन्त्रसँग जोडिएको धार्मिक अभ्यासहरू छन्, त्यो फरक हो, त्यसलाई चाहिँ हामीले चाहिँ स्ट्रङली नो नै भन्छौँ।
अभ्यास हो। हो हो,
तर सांस्कृतिक कुराहरू जसले चाहिँ बाइबलको खण्डन गर्दैन, विरोध गर्दैन, परमेश्वरको चरित्रको विरुद्धमा छैन, त्यो नेपाली संस्कृति भयो भने त्यसलाई पछ्याइहाल्दाखेरि खासै त्यसलाई हामीले ठुलो अन्यथा मान्नुपर्ने भएन।
खासै फरक पर्दैन। हो। अब एकचोटि अब पाउलले भनेछ नि, अब यो त विश्वासलाई मात्रै मिल्छ फेरि होइन। अब जस्तै अब पब्लिकमा जाँदा अर्कै पनि बुझ्ला। अब पाउलले के भनेछ भनेदेखि मूर्ति केही पनि होइन,
पहिलो कोरिन्थी 8 अध्याय र 10 अध्यायमा दुईटा विषय छ त्यहाँ।
मूर्तिको प्रसाद खाए पनि केही हुँदैन, त्यो केही पनि होइन।
हो।
त्यो हामीलाई थाहा छ, त्यो ढुङ्गा हो, त्यो एउटा रुख हो, त्यो एउटा जमिन हो होइन, त्यो मान्छेको भावनामा त्यहाँ राखे मात्रै हो।
हो।
तर हामी किन खाँदैनौँ त उनीहरूको अगाडि भनेदेखि हाम्रो एउटा साक्षीको लागि यो ढुङ्गा चाहिँ ईश्वर होइन, होइन, यो रुख चाहिँ ईश्वर होइन, यो त परमेश्वर बनाउनु भएको सृष्टि मात्रै हो भन्ने कुरा हामी साक्षी दिनको लागि, गवाही दिनको लागि हामी गर्दैनौँ भनेर भनेको छ। अब नत्र भनेदेखि कसैले देख्दैन भने राति भोक लागेछ भने प्रसाद खाए पनि भयो होइन, त्यो कुल्चेर हिँडे पनि भयो, धन्यवाद भन्यो, जे गरे पनि भयो, त्यो केही होइन हामीहरूको लागि त।
प्रभुलाई धन्यवाद भन्यो, यो मात्र उपाय छ भने खायो।
तर अरूहरूको सामु त गर्नु मिल्दैन,
बलियो विश्वासमा भएका मान्छेहरूले चाहिँ त्यो पचाउन सक्ने भयो, तर कमजोरहरूलाई सक्दैन भने तिम्रो विश्वास अनुसार तिमीलाई होस्, प्रयोग नगर, होइन?
सक्ने भयो। त्यो तिमी जिउ हो, त्यो प्रयोग नगर।
त्यसैले भनेपछि पावलले व्यवहारवादी सिद्धान्त समय परिस्थिति काल अनुसार गर्ने कुराको बारेमा पनि सिकाइराखेको छ एउटा सिद्धान्त। अनि यो कुरा केवल पावलले मात्र होइन, पुरानो नियममा पनि हामीले हेर्ने हो भने समय काल परिस्थिति अनुसार परमेश्वरको विभिन्न जनहरूले पनि चलेको हामी देख्छौँ।
हो हो हो,
दाउदले एकचोटि मृत्युबाट बच्नुको निम्ति पागल जस्तो नाटक गरेको छ, होइन त?
एक्टिङ गरेछ। हो,
यदि उसले त्यो नगरेको भए त्यो मर्नेवाला थियो, सम्भवतः मारिदिन्थ्यो त्यसलाई, ए यो त्यही नै रहेछ भने उसले नाटक गर्यो, झुट बोलेको छैन, पाप पनि गरे होइन, अधर्म पनि गरे होइन, तर उसले त्यो नगरेको भए त्यो मर्न सक्थ्यो।
हो, मर्थ्यो, हो,
त्यसै गरी सायद अब्राहमले मेरो बहिनी भन्न भनेको भए त्यसलाई सम्भवतः त्यहाँको कल्चर अनुसार त्यसको घाँटी काटिदिन्थ्यो र त्यसको स्वास्नीलाई उसले लैजान्थ्यो, त्यो त कल्चर थियो नि त।
नभनेको भए मार्थ्यो, अर्कोले लान्थ्यो।
त्यसैले अब अर्ध त्यो एक प्रकारको सत्य पनि थियो, अब्राहमले झुटो बोले पनि होइन, त्यहाँ सिक्काको एउटा पाटा पनि छ नि, सत्य पनि हो, ऊ बहिनी पनि पर्थ्यो, होइन?
सत्य पनि छ। हो,
त्यसैले पावलको यही प्रेग्मेटिक प्रिन्सिपलले चाहिँ समय अनुसार गर्ने। अब अलिकति कुराकानी गरौँ न, जस्तै म यहुदीसँग यहुदी देखा परेँ, अन्य जातिहरूसँग म अन्य जाति नै जस्तो देखा परेँ भन्ने विषयमा पनि एकछिन कुराकानी कोट्याउँ। प्रेरित 15 अध्यायमा सम्पूर्ण मण्डलीले एउटा निर्णय गरेको छ, अब खतना गर्नु पर्दैन।
लियो पर्दैन।
नयाँ विश्वासीहरू जो पनि हुन चाहन्छ भने यहुदीको धर्मरीति अनुसार जस्तै गरेर खतना गर्नु पर्दैन, हृदयको खतना भयो भने भइहाल्छ भनेर भन्यो। पाउलले पनि सिग्नेचर गरेको छ, ऊ संवाददाता भएर पनि प्रचार गर्नु पनि जानुपर्ने भएको छ।
हो,
तर प्रेरित फेरि 16 अध्यायमा पाउलले तिमोथी एउटा अपकमिङ लिडरलाई देख्यो, उसको क्यापेसिटी, सम्भवतः उसलाई यहुदी महिलाहरूले, मलाई लाग्छ त्यो समाजले उसको खतना गर्दै भए त राम्रो हुन्थ्यो नि त, त्यसपछि हामी लिडर पक्का मान्छौँ भन्ने कुरा सायद सुनेपछि पाउलले ठिक छ, तिनीहरूको कारणले गर्दाखेरि खतना गरिदिएछ
हो,
भने शास्त्रीसँग शास्त्री जस्तै, व्यवस्थाको बाहिर हुनेसँग बाहिरको जस्तै, नमान्नेसँग उसले त्यसलाई पनि परिस्थिति जन्ने निर्णय गरिरहेछ नि, होइन?
व्यवस्था नमान्ने जस्तो। हो हो,
भनेपछि रुल बनायो पनि तर प्रेमपूर्वक उसले त्यसलाई तोड्यो, किन भन्दाखेरि भलाइको निम्ति नै, आफ्नो व्यक्तिगत स्वार्थ होइन, आफ्नो गुटबन्दीको निम्ति होइन, तर यसले तिमोथीको जीवनमा र चर्चको जीवनमा यसले ठुलो मद्दत गर्छ भन्ने सोचाइ राखेर नै गरिरहेछ।
भलाइको निम्ति हो, होइन, हो,
त्यस्तै प्रकारको कुरा तपाईँ नेवारी समुदायमा हुनुहुन्छ, नेवारी समुदायमा थुप्रै संस्कृतिका चलन चल्तीहरू छन्।
धेरै छ,
तपाईँको चर्चमा त्यस्ता कतिपय संस्कृति कुन चाहिँ राख्ने नराख्ने भन्ने कुराहरू च्यालेन्जहरू छ नि है।
धेरै छ, च्यालेन्जेस छ।
जस्तै एक दुईवटा चिजहरू कुराकानी गरौँ न, तपाईँकोबाट मलाई सुन्नु मन लागेको नेवारी कल्चरमा।
अब नेवारी कल्चरको अब च्यालेन्जेसहरूमा चाहिँ हाम्रो प्रेग्नेन्सीको समयमा अब त्यति खान मन नलाग्ने के के हुन्छ नि त त्यो समयमा, अनि मिठो मिठो बनाएर लाने खुवाउने होइन चलन चाहिँ थियो। अब त्यसमा चाहिँ जाँड पनि लाने थियो, तर आजभोलि चाहिँ हामीले त्यस्तो चाहिँ गर्नु हुँदैन।
ए
हामीले हो खुवाउनु लानुपर्छ, हेरचाह गर्नुपर्छ होइन।
ए
अब त्यसको सट्टामा अब जुस, कोक अथवा के लगेर अब बिचरा त्यति खानु मन लाग्दैन नि त प्रेग्नेन्सीको समयमा, 3-4 महिनाको समयमा।
अह हो हो हो
अनि त्यसले गर्दा जे जे मन लाग्छ कुराकानी गरेर होइन, अरू अरू भयो भनेदेखि अलिकति भए पनि खाइदिन्छ भने किसिम किसिम बनाएर लगेर खुवाउने चलन छ क्या।
अह ग्रुप गएर उसलाई मनोवैज्ञानिक तौरले पनि मद्दत गर्छ, केही त्यो दिकदारीबाट बचाउने भयो र खानेकुरा पनि लैजाने राम्रो कल्चर हो नि त त्यो त पर्यो अलिअलि भने हो हो
मद्दत गर्छ हो। फेरि नयाँ नयाँ मान्छे आउँदा त खानु पनि पर्यो। अब पाहुनाहरू आइरहेछ होइन, त्यस कारणले गर्दा गफ गऱ्यो अनि अलिअलि भए पनि खाऊ न, हामीले यसरी बनाएर ल्याएका छौँ भनेर राम्रोसँग खुवाउँछ क्या।
अह
अब त्यति बेला चाहिँ जाँडको चलन थियो, अब हामीले त जाँड लाने कुरा भएन, तर हामीले भनिरहेछौँ अब त्यो त्यस्तै नाउँमै जानु पर्दैन, समय समयमा जानु न, खुवाउनु होइन, भेटघाट गर्न जानु।
ओके
अब विदेशीले गरेको चाहिँ ठिक हुने, हामीले गरेको चाहिँ ठिक नहुने चलन पनि क्रिस्चियनहरूको छ क्या।
हो हो mother's day भन्छ, फादर्स डे भन्छ उता होइन।
अब baby Sawer, mother's day रे, बेबी फेरि बेबी सावर रे होइन, अब के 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 गर्छ त्यो चाहिँ ठिक छ भन्छ फेरि होइन।
अँ अँ हो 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 नि
अब त्यो पनि त्यही हो क्या खासमा। त्यो चाहिँ बच्चा पाउनुभन्दा अगाडि केही कुराहरू उसलाई चाहिँ आदर मान होइन, एउटा खुसी दिने, अनि खानपिनमा पनि अब गरिब गरिब हुन्छ नि कतिजना त एकदम गरिब हुन्छ, अनि तिनीहरूलाई राम्रोसँग खुवाउनु पर्छ है यो समयमा भनेर त्यो चलन ल्याइरहेको कल्चरमा चाहिँ खासमा त्यस्तो हो।
अह हो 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 अवश्य पनि। हो हो हो
अब त्यो च्यालेन्जेस चाहिँ त्यही नाउँमा चाहिँ गर्नु खोज्छ, मैले भने त्यस्तो चाहिँ गर्नु पर्दैन। 3 महिनै पुग्नुपर्छ भन्ने छैन होइन, 4 महिनै नाग्नुपर्छ भन्ने छैन, तर जुनसुकैसम्म थाहा पाएपछि जानु न, भेटघाट गर्नु होइन, उत्साह दिने, कुराकानी गर्ने, खुवाउने, विभिन्न समयमा विभिन्न व्यक्तिहरूले
ओके। त्यसो हुँदाखेरि त्यो नेवारी समुदायले पनि ए यिनीहरूले पनि यो संस्कार मास्या छैन रहेछ भनेर भन्ने भयो, खुसी हुने भयो र हामी जस्तै त रहेछ नि, नत्र त हामी विश्वासी हुनसाथ अर्कै ग्रहको जस्तै होइन, यिनीहरू धर्म छाडाहरू संस्कृति छाडा भन्ने त्यो आरोप पनि आइरहेछ नि।
छैन। हो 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 हो
त्यो त पाप केही पनि छैन नि, त्यो त मनोविज्ञानसँग जोडिया छ, उसको फ्यामिलीको भलाइको निम्ति गरिएको छ।
छैन, त्यसमा केही छैन। हो
त्यसैले हामी क्रिस्चियन भयो भन्दा त्यसलाई छोडिहाल्नुपर्छ भन्ने भएन होइन, त्यो राम्रो चिज हो।
छैन छैन, राम्रो चिज हो नि।
त्यसैले मलाई लाग्छ हो यो फेरि पनि हामीले धर्म मन्त्र तन्त्रसँग जोडिएको कुरालाई चाहिँ नौ भन्ने कुरा नै भइहाल्यो, तर कल्चरल राम्रा अभ्यासहरू राम्रो छ नि, अनि
नो भन्नु पर्यो। कति अभ्यासहरू राख्न सक्छौँ नि, जस्तो उदाहरणको लागि हामी नमस्ते भन्छौँ होइन, यो पनि कल्चरै हो।
हो
अनि हामी सुकुलमा बसेर खान्छौँ, नेवारहरूको भोज सुकुलमा बसेर खान्छौँ, त्यही अर्कै खालको आनन्द मजा आउँछ होइन।
हो
त्यस्तै प्रकारले अरू विभिन्न कुरा हुन्छ नि, जस्तो विवाह गरिसकेपछि माइती जाने कुरा, ससुराली जाने कुरा पनि छ 4 दिनपछि, क्रिस्चियनहरूको पनि छैन, भेटघाट गर्न जानु हो नि त।
राम्रो चिज छ, कुनै पाप छैन, कुनै अधर्म छैन नि, अवश्य पनि।
अनि उनीहरूले अब त्यो 4 दिन भयो अब बोलाउनु जानुपर्छ भनेर घरको माइतीबाट आउँछ होइन, अब यताको ज्वाइँको चाहिँ ससुरालीबाट आउँछ, अनि त्यहाँ खान जानुपर्छ, भेटघाट गर्नुपर्छ।
हो। अब कोही कोही मान्छेहरूको प्राय भनाइ चाहिँ के पनि रह्यो भने नयाँ नयाँहरूको ए हामी विश्वासी भइसकेपछि पुरानो चलन चल्तीहरू सबै छोडिदिनुपर्छ, हामी मान्दैनौँ प्रभुमा, हामी एक भएका छौँ।
हो
अब त्यसैमा कोही कोही विदेशबाट आउने मान्छेहरूले नेपालको चर्चमा महिलाहरू बस्ने ठाउँ एकातिर, पुरुष बस्ने ठाउँ एकातिर देख्दाखेरि उनीहरूले जज गरेको मैले पाएँ, है नेपालीहरू विश्वासी भएर पनि महिला र पुरुषमा विभेद गर्दैछौ तिमीहरूले, परमेश्वरको राज्यमा त विभेद छैन, किन तिम्रो सँगै नबस्या? उसले त्यो जज गरिरहेछ कि उसले अर्को कल्चर बुझेन र हाम्रो त संस्कृति तपाईँले फरक ठाउँमा पो बस्या हो त, हाम्रो संस्कृति हो नि, त्यसलाई उनीहरूको अमेरिका जस्तै सँगै नारिएर बस्नुपर्छ भन्ने त छैन नि त।
उसले कल्चर नबुझेर त्यो छैन। अब अहिले हाम्रो पनि मिक्स भइरहेछ, किनभने चेयर राखेको समयले अहिले जब मेचर राख्यो नि, परिवार परिवार बस्छ क्या, त्यहाँ दाजुभाइ पनि बस्छ, आफ्नो आफ्नो परिवारहरू बस्छ।
हो, मिक्स भयो, ठिक छ,
तर त्यो भुइँमै बस्ने समयमा चाहिँ दिदीबहिनीको अलग्गै, दाजुभाइको अलग्गै नै राख्थ्यौँ।
अवश्य पनि।
किन त भन्दा एउटा कल्चरमा चाहिँ अब दिदीबहिनीको बिचमा केटा मान्छे बस्दा कस्तो नमिल्ने, नसुहाउँदो, छोला कि जस्तो हुने हुन्छ नि त।
हो हो
फेरि केटाहरूको बिचमा चाहिँ केटी मान्छे बस्दा पनि त्यो चाहिँ त्यति राम्रो भनौँ देखिँदैन पनि, बुझ्दैन।
अवश्य पनि। हो हो हो, त्यसैले
त्यस कारणले त्यो खासमा केटा मान्छेहरू एक साइडमा, केटी मान्छेहरू अर्को साइडमा बसेर कुनै चिन्ता नलिकन भनौँ न, कसैको आँखा नलागोस् भन्ने पनि हो।
हो, जस्तै हाम्रो अझै पनि हामीले पुलपिटमा जाँदाखेरि जुत्ता नलगाउने चलन छ होइन, हामी बाहिरै खोल्छौँ।
त्यो हिसाबले सेवा गर्नलाई बनाएको हो।
अनि कहिलेकाहीँ विदेशमा त लाउँछन्, हामी नेपालमा के गर्ने हो भनेर भन्ने एक प्रकारको छलाङ मार्न खोजेको अवस्था पनि छ।
त्यो छ। अहिले हामीले त अब जुत्तै लाएर पुलपेट जान्छौँ हामी चाहिँ, अब कहाँ खोलेर झन् गनाउँछ
गर्मी महिनामा झन् दुःख दिन्छ।
गर्मी महिनामा है।
त्यसैले हो।
अहिले त्यस कारणले हामी त जुत्तै लाएर चलाउनेले पनि, क्वायरले पनि, हामी सबैजना। अनि त्यहाँ अब आजभोलि पार्केटिङ छ, सफा गर्ने पुछ्न सकिहाल्छ। त्यस कारणले गर्दा अहिले चाहिँ हामीले जुत्ता खोल्ने गरेका छैनौँ,
अब त्यसको कारण चाहिँ सफा भयो नि त, होइन त?
सफा पनि भयो।
पहिला पहिला मैलाको समस्या थियो, पार्किङको समस्या, विभिन्न कुराहरू समस्या थियो।
हो,
अहिले त सफा चट भयो, सुविधा बढ्दै गयो, त्यसैले मिल्न सक्यो एकैचोटि।
हिलो मिल्न सक्यो।
त्यो भनेपछि समय काल परिस्थिति अनुसार व्यवहार गर्न जान्नुपर्छ।
त्यो पनि हो।
पाउलको कुरा नै त्यही त हो नि, होइन? अमेरिका जाँदाखेरि हामीले जुत्ता खोलेर जान थाल्यौँ भने फेरि अप्ठ्यारो हुन्छ उनीहरूलाई, के गर्यो होइन, हाम्रो यात्रा गरेको ठाउँमा फेरि मोजा गनाइदिएला, झन् समस्या होला।
हो, झन् अप्ठ्यारो उनीहरूलाई, झन् गनाउँछ,
हामीले राम्रो गर्न खोजेको तर त्यहाँ चाहिँ नराम्रो भयो। त्यसैले समय काल परिस्थिति अनुसार ठाउँ अनुसार गर्ने भन्ने कुराहरू।
नराम्रो हुन्छ। ठाउँ अनुसार परिस्थिति अनुसार हिँड्न पनि सिक्नु पर्यो।
त्यसैमा म्युजिकको कुराकानी गरौँ न। म्युजिक तपाईँहरूको नेवारी समुदायमा, नेवारी समुदाय त म्युजिकमा एकदमै धनी छ है। मादलका कुराहरू, त्यो
ढेमे बाजाहरू
धिमेका कुराहरू मलाई साह्रै मनपर्छ। अनि त्यो म्युजिकले एट्र्याक्ट गर्छ नि। तपाईँहरूकोमा त्यो कल्चरली कति मान्छेहरू त यस्तो पनि छन्, ए हामीले धिमे बजाउनु हुँदैन, हामीले मादल बजाउनु हुँदैन त्यो, वा हामीले डम्फु बजाउनु हुँदैन, त्यो हिन्दूको हो, वा त्यो त हामी त्यो जात छँदाखेरि थियो, अहिले हामीले गर्नु हुँदैन, हाम्रो त गिटार ड्रम किबोर्ड भन्ने मानसिकता लिने मान्छेहरू पनि मैले कता कता अनौठो प्रकारको मान्छेहरू पाएँ। त्यसैले कहिलेकाहीँ हाम्रो चर्चहरूमा हार्मोनियम मादल हुनुभन्दा ड्रम सेट किबोर्डका कुराहरू भयो। अब त्यो त समयको माग पनि हो।
समयको माग पनि हो।
तर प्रश्न चाहिँ के हो भने सांस्कृतिक कुराहरू बाजागाजा चलाउँदैमा हामीले पाप गरे हुन्छ कि हुँदैन त भन्ने प्रश्न हो क्या।
त्यो चाहिँ हुँदैन। अब म्युजिक भनेको सबैको हुन्छ होइन। अब बाँसुरी हिन्दूले मात्रै बजाउने भन्ने हुँदैन होइन।
अवश्य पनि।
त्यो त अब अमेरिकनहरूले पनि बजाउन सक्छ, क्रिस्चियनले पनि बजाउँछ, जुनसुकै धर्मकोले पनि बाजा बजाउन सक्छ नि। त्यस कारणले धेमे बाजो पनि त्यही हो, तर कुन प्रकारले बजाउने होइन, कुन तरिकाले बजाउने, अब उनीहरूकै जस्तै नै त्यो भाकलको एउटा सुरुवातको पहिला चढाउनु पर्ने छ क्या। बाजा बजाउने सुरुमा यो गरेर यसो गर्छ नि है, अनि त्यसपछि मात्रै आफ्नो कुराहरू गर्छ। त्यो त हामी गर्दैनौँ होइन। बाजा भनेको सबैको लागि हो खासमा जान्यो भने सबैले बजाउन सक्छ।
हो हो हो।
त्यस कारण अहिले चाहिँ हाम्रो अब नेवारी सङ्गतिहरू, नेवारी भेटघाटहरूमा चाहिँ धेमे बाजाका कुराहरू, झ्यालीका कुराहरू, अनि त्यही अर्को त्यो ठुलो मादल जस्तै हुन्छ नि, खी भन्छौँ हामी नेवारीमा, खी, ठुलो मादल जस्तै तर ठुलो हुन्छ नि,
के भन्छ? खी, अँ ठुलो हुन्छ हो।
त्यस्तो अब बजाएर अहिले अब भनौँ आराधना गरिरहेछ।
मैले सुनेको चाहिँ त्यो सिक्दाखेरि देवी देवताहरूसँग के के चिजहरू गरेर नै हुन्छ अरे भनेर उहाँहरूले भन्नुभयो। त्यसैले एउटा ग्रुप चाहिँ के रहेछ भने उनीहरूले आफूलाई अलिकति आत्मिक पनि सम्झँदा रहेछन्, हामीले त्यो कारणले गर्दाखेरि त्यो चिज बाजा नै बजाउनु हुन्न भन्ने उहाँहरूको तर्क। तर हामीले एउटा गीत पनि गाउँछौँ, शैतान।
गर्नु भएन होइन, गीतसँग मिल्ने टाइमिङमा ठिकसँग बजाउनु पर्यो। ठ्याक्कै ड्रम जस्तै त हो नि त्यो, ड्रम रिदम दिने मात्रै हो नि, त्यो ड्रम बजाए जस्तै हो त्यो खासमा।
हो नि, हो नि, अवश्य पनि रिदम दिने, गति दिने त हो नि त्यसले लेदर इन्स्ट्रुमेन्टमा। जस्तै त्यस्तै गरिकन इलामतिर, नेपाल, यो पूर्व नेपालतिर च्याम्रुङ भन्ने छ लिम्बूहरूको बाजा।
ए
अनि लिम्बूहरूको कुराकानी गर्दै गर्दाखेरि एक थरीको ग्रुपले चाहिँ होइन, त्यही नै विचार, यो चाहिँ देवी देवतासँग जोडिया छ, धर्मकर्मसँग गरिया छ, उनीहरूको देवताको निम्ति भाकल गर्ने बाजा हो, त्यसैले हामी विश्वासीले चर्चमा परमेश्वरको राज्यको निम्ति प्रयोग गर्नु मिल्दैन, यो त शैतानको भन्ने सोचाइ।
चलो
तर थोरैहरूकोमा त्यस्तो छ, तर धेरैहरूले चाहिँ बुझ्दै आएको कुरा चाहिँ होइन, यो त संस्कृति, उनीहरूको सांस्कृतिक बाजा भएको कारणले यसलाई प्रयोग गरेर हामीले परमेश्वरको महिमा गर्न सक्छौँ, यिनीहरूको मनलाई जित्न सक्छौँ भनेर मैले हालसालै सुने।
बाजा हो, अझ जित्न सक्छौँ।
यो पूर्व नेपालकै लिम्बूहरू त आसाममा, मिजोराममा उतातिर धेरै छ अरे।
अनि त्यहाँबाट नेपालका चर्चको मान्छेहरू म्युजिकल प्रोग्राम लिएर भाषा पनि दिएर गए, प्रचार गर्दाखेरि यति धेरै मान्छे खुसी भयो विदेशमा, वाउ हाम्रो भाषामा हाम्रो गीतमा च्याम्रुङ बजाएर भनेर मान्छेहरू नाच्ने गाउने, अनि त्यसरी सुसमाचार सुनेर उहाँहरू प्रभुमा आउनुभयो अरे क्या।
हो।
भनेपछि हामीले त रिडिम गर्ने हो नि, युज गर्ने, सदुपयोग गर्ने होइन।
हो। त्यो युज गर्ने, सदुपयोग गर्न सिक्नु पर्यो।
यो चाहिँ शैतानको भन्न थाल्यो भने त कुरा बिग्रिन्छ।
त्यो हुँदैन।
अब त्यसैमा धेरै मान्छेहरूको एउटा कुरा चाहिँ नेपाली विवाह गर्ने बेलामा दुबोको माला लगाउने एउटा चलन पनि छ। दुबोको माला चाहिँ प्रायः जसो बाहुन क्षेत्रीहरूको समुदायमा बढी मैले पाएँ। त्यसको आशयलाई हेर्दाखेरि चाहिँ एभरग्रिन, दुबो कहिले पनि मर्दैन, खाएर हात्तीले छेरेर निकाले पनि फेरि उम्रिरहेको हुन्छ, एभरग्रिन। त्यसको भाव अर्थ चाहिँ तिमीहरूको माया सधैँ हराभरा होस्, एभरग्रिनमा होस्। हामीले त्यसलाई ग्रिनको रूपमा लियौँ। त्यस्तै प्रकारको चिज वेस्टमा, पश्चिमतिर पनि मैले लिएको पाएँ, तर अलि फरक हिसाबले। जस्तै क्रिसमस ट्रीलाई क्रिसमसको समयमा उनीहरूले सजाउँछन्, त्यो भित्रपट्टिको एउटा आशय येशू सदा जिउनुहुन्छ, कहिले नमर्ने, एभरग्रिन। अरू विन्टर सिजनमा सबै खडेरी लागेर खत्तम भइसकेको हुन्छ, तर यो चाहिँ क्रिसमस ट्री चाहिँ ग्रिन भएर, भाव आशय त एउटै रह्यो नि।
आशय त्यस्तै त्यस्तै।
हाम्रो विवाहको निम्ति स्पेसल्ली लगाइदियो, तिमीहरूको विवाह सधैँ रहोस्, हराभरा रहोस्, कहिल्यै प्रेम नमरोस् भनेर उनीहरूले येशू एभरग्रिन सधैँ राज्य गर्नुहुन्छ भनेर भनेपछि एउटै चिज, भाव आशय एउटै, तर फरकको अभ्यास चाहिँ फरक देखियो नि। त्यसैले हामीले यो गर्ने नगर्ने भन्ने कुरा भन्दा पनि पावलकै यही सिद्धान्त अनुसार समय, काल, परिस्थिति अनुसार बुझेर त्यसलाई आत्मसात गर्न सक्ने
अब अघि भने जस्तै नि, अब हामी क्रिस्चियनको आइडेन्टिटी एउटा छ विवाहको समयको कुरालाई लिएर। त्यस कारण हामी अब यो दुबोको मालाहरू त्यो लाउँदा फेरि मिसअन्डरस्ट्यान्डिङ चाहिँ हुन सक्ला। अब मुक्तिसँग सम्बन्ध होइन यो, त्यस कारणले गर्दा हामीले नलागेकै राम्रो भन्छु म, होइन, नलागेको ठिक छ।
छैन।
हाम्रो आफ्नै छ, औँठी लगाइदिने कुराहरू छ, करार छ, अनि सेतो वस्त्र पनि उनीहरूले सुहाउँदैन होला, तर पनि हामी पवित्रताको कुरामा होइन, सिद्ध शुद्धको कुराहरू गर्दा हामी अब एउटा भन्नलाई मान्छेले वेस्टर्नबाटै आएको पनि भन्छ, हुन पनि हो, उतैबाट क्रिस्चियनिटी आयो, चलन त्यहीँबाट चल्यो, अनि हामीलाई पनि त्यो युज त भइसक्यो। नन क्रिस्चियनहरूको बिचमा पनि त्यही नै कुरा चल्छ, क्रिस्चियनहरूको चाहिँ यस्तो हुन्छ है विवाह, उनीहरूलाई थाहा छ बरु हामीलाई भन्दा कतिपल्ट। अनि हाम्रो मान्छेहरू चाहिँ कतिपल्ट चाहिँ आफन्तहरू नआउला, हाम्रो आफ्नै नजिकको मान्छेहरू नआउला, त्यस कारणले गर्दाखेरि सेतोमा अलिअलि पिङ्क मिसाउनु पर्छ कि रातो मिसाउनु पर्छ कि त्यस्तो सोचमा गर्छ क्या। अनि कतिपल्ट चाहिँ फेरि विवाहको भोजको कुराहरूमा पनि ए रक्सी जाँड केही छैन, बियर केही छैन भन्दा हामी त आउँदैनौँ भन्यो। त्यस कारण हामीले अलिअलि राखिदिनु पर्छ कि भन्छ, त्यस्तो त गर्नु हुँदैन। हाम्रो आइडेन्टिटी भनेको क्रिस्चियनहरूले जहाँ रक्सी खाँदैन पनि, अरूलाई खुवाउँदैन पनि, राख्दैन पनि भनेर तपाईँ हामीले भन्नै पर्छ है।
बरु त्यसलाई एउटा के गर्न सकिन्छ भने त्यो ग्रुपलाई आउँदैन भनेर त्यो खाने कोही त त्यो नपाएसम्म आउँदैन भन्ने मान्छेहरू हुन्छ नि, बरु तिनीहरूलाई के चाहिँ भनिदियो भने उनीहरूलाई सजिलो पर्न सक्छ भने हामीले त्यसमा खर्च गर्ने पैसा चाहिँ विद्यार्थीहरूको निम्ति वा अपाङ्गता भएका व्यक्तिहरूलाई स्पोन्सर गर्दैछौँ है भन्यो भने तिनीहरूले त्यसलाई बुझ्नु पनि सक्छ होला।
हो, उनीहरूलाई मतलब हुँदैन, हामीलाई त खानु परेछ, त्यो स्पोन्सर गरोस् न, विवाह के को लागि गरे, विवाह नगरिकन त्यहाँ गर्नु नि त स्पोन्सर भन्ला फेरि होइन।
खानै पर्छ, मतलब छैन है।
त्यो त अब हाम्रो आफ्नो व्यक्तिगत कुरा त होला। त्यस कारणले हाम्रो आइडेन्टिटी, हाम्रो साक्षी राख्नलाई चाहिँ हामी यो गर्नु हुँदैन, हामी गर्दैनौँ भनेर हामीले स्ट्यान्ड लिनु सक्नुपर्छ।
ओके, भोजको कुरा उठाउनुभयो, मेरो मनमा चाहिँ म अफ्रिकातिर मेरो मन जाँदैछ, अलिकति ब्यालेन्स लिएर आउनु पर्ने कुरा।
ए
जस्तै अफ्रिकामा कस्तो चलन हुँदो रहेछ भने म युगान्डामा थिएँ, केनियामा, रुवान्डामा पनि प्राय अफ्रिकी मूलहरूमा विवाहको दिनमा चाहिँ भोज हुनु चाहिँ ठुलो कुरा रहेछ। विवाह कार्यक्रम गर्ने र ठुलो ल्याभिसली एकदमै ठुलो खर्च गरेर कहिलेकाहीँ त्यहाँ 5-7 दिनसम्म सेलिब्रेट गर्ने, सयौँ मान्छेहरू आएर खाने, अनि त्यो भोज गर्ने कल्चर उनीहरूको कल्चर हो। त्यो कल्चरको कारणले गर्दाखेरि सबैसँग त पैसा हुँदैन, त्यसैले यी मानिसहरू बिहा गर्नुको बदलीमा सुटुक्कै भाग्ने र भगाउने चलन हुँदो रहेछ।
हुँदैन, अनि खुवाउनु पर्दैन।
खुवाउनु परेन भनेपछि खुवाउनु पर्ने कल्चर जो उनीहरूको देशको कल्चर हो, चर्चले त्यसलाई रिडिम गर्नेलाई ए हामी सजिलो गरौँ न भन्न नसक्दाखेरि उनीहरू फेरि भाग्ने र भगाउने कुरामा भयो। अनि फेरि कहिलेकाहीँ के देखियो भने बच्चा अगाडि नै जन्मिसकेका हुन्छ, बालबच्चा जन्मिसक्यो, अनि हाम्रो बिहा भएको छैन भन्छ, स्टेइङ टुगेदर हुन्छ, अनि पछि उनीहरूले बिहा गर्दा किन नगऱ्यो भन्दा हाम्रो भोजको पैसै छैन भनेपछि लङ टर्ममा चर्चले त्यसको बारेमा पनि अलिकति सोच्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। कस्तो लाग्छ तपाईँलाई?
अब
जस्तै हामीले कहिलेकाहीँ चाहिँ हाम्रो चर्चमा कालो चिया, बिस्कुट र फलफुलको साथमा पनि बिहा गरिदिएका छौँ।
भइहाल्छ नि।
त्यो प्रेसर हामीले सकभर त्यो प्रेसर नदिने हिसाबले ऋण काटेर नगर्ने कल्चर हाम्रो त देखाउने कल्चर पनि त हो नि एकातिर।
हो हो हो।
अनि त्यसलाई कसरी बनाउन सकिन्छ, मिलाउन सकिन्छ?
अब हामीले त्यही नै भनिरहेको, भाग्नु पर्दैन होइन। भाग्यो भने जीवनभरि दाग लाग्छ, त्यो त नराम्रो भयो नि त। अब बाइबल अनुसार त विवाह नगरिकन सँगै बस्नु पाप हो, त्यो व्यभिचार नै कहलिन्छ होइन। अब समाजमा संसारको भाषामा उनीहरूलाई केही नहोला, लिभिङ टुगेदर रे स्टेइङ टुगेदर रे, बच्चा पाइसकेपछि विवाह गर्ने, त्यो त हुँदै हुँदैन होइन, साक्षी नै भएन क्या त्यो। त्यसमा हामी भन्छौँ अघि भने जस्तै नि चिया कफी बरु हामी चर्चले खुवाइदिन्छौँ। मैले जवानलाई त्यही भनिरहेको छु, हामी चर्चले खुवाइदिन्छौँ। कतिजना 100जना 200जना तपाईँको साथीहरूलाई चिउरा एक बोरा ल्यायो भने प्रशस्त पुग्छ, मजाले पुग्छ होइन।
मजाले पुग्छ।
आलु एक बोरा ल्यायो भने, चना एक बोरा ल्यायो भने प्रशस्त पुग्छ।
खाना खाएर आऊ, मान्छेलाई पनि सूचना त्यही, खाना खाएर आऊ, खाजा खाने हो, रमाइलो गर्ने हो, खाना खान घर जाऊ।
खाजा खाने हो, खाना खाएर आऊ भन्नै पर्दैन, अब दिउँसोको हो होइन, खाना खाएरै आउँछ नि, खाएरै आएको हुन्छ।
अह, खाएरै आएको हुन्छ।
अब हामीले 12 बजे गऱ्यो भने 2 बजे खाजाको रूपमा उनीहरूलाई समय दियो।
खाजाको टाइम पर्यो, खाजाको टाइम भयो।
हामीले त्यसो पनि गरिदिएका छौँ। मग्नी 50 रुपियाँ पनि भएको छ, र चक्लेटको प्याकेट ल्यायो होइन, बिचरा केही थिएन कोही थिएन, के गर्ने, चक्लेटको प्याकेट ल्यायो अनि त्यसैमा छोएर मग्नी गरिदिए।
गुड। अह अह अँ ए मग्नी भयो।
विवाह पनि त्यस्तै प्रकारले भयो उनीहरूको।
गुड।
अनि हामीले नै चिउरा खाजा दियौँ। त्यस कारण राम्रोसँग गर्ने, झन् इज्जत हुन्छ यस्तो गऱ्यो भने, एउटा साक्षी हुन्छ होइन, यस्तो यस्तो पनि विवाह भएछ भनेर भाग्नु परेन नि।
भाग्नु परेन।
त्यस कारण भोज खुवाउनु पर्छ भनेर भाग्ने चाहिँ राम्रो होइन। यो आफ्नै बेइज्जत पनि हो, मण्डलीको बेइज्जत पनि हो, अनि फेरि अब समाजले पनि भनिहाल्छ नि होइन।
डाक्टर साहब, यो खानेकुरामा नै अलिकति फरक नेपाली कल्चर चाहिँ नेपाली सभा सम्मेलनहरू हुँदाखेरि चाहिँ प्राय होटलमा हुने कल्चर आएको छ अहिले। अब चर्चले एक प्रकारले अघोषित रूपमा भित्रिँदै गरेको कल्चर भनौँ न, होटलमा गर्ने विशेष सभा सम्मेलन, वक्ताहरू आउँछन्। अनि के पनि सुनियो भने काठमाडौँमा हुने धेरैजसो होटलमा हुने सभा सम्मेलनमा मासुको भेराइटी पनि विवाहको भन्दा बढी हुन्छ अरे। अनि हामी कता कतै नचाहिने प्रकारको कल्चरको विकास त गरिरहेको होइन भन्ने पनि मलाई लागिराखेको। खाने परमेश्वरको राज्य त खाने पिउनेमा त होइन भनेको छ नि, तर हाम्रोमा चाहिँ ध्यान चाहिँ वचनमा भन्दा पनि खाने पिउनेमा बढी गइराखेको नचाहिने प्रकारको कल्चर हामीले लिएर आउँदै गरेको हो कि सहरी क्षेत्रमा भन्ने मलाई चाहिँ लाग्छ।
होइन त भनेको छ।
तपाईँलाई कस्तो लाग्छ? यसलाई चेन्ज गर्नुपर्छ कि पर्दैन?
अब यो चेन्ज गर्ने नगर्ने भन्दा पनि जसले बोलाएको छ नि, अब उसको आफ्नै पैसाले खुवाउनु पऱ्यो भने त चर्चमै गरौँ भन्ला होइन। अब त्यस्तै आएको छ, इन्टरनेसनल स्पिकर आएको छ अरे, इन्टरनेसनल उसले अब लन्च दिन्छु भनेको छ होइन, डिनर दिन्छु भनेको छ, टप टप लिडर्सलाई बोलाउनु। अब त्यस्तोहरूलाई अब टप टप लिडर्सहरूसँग भेटघाट गर्दाखेरि के सानो कोठामा गर्ने र होटेलमा भनेपछि आउँछ पनि, एउटा स्ट्यान्डर्ड पनि देख्छ भनेर त्यो कुरामा जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा मान्छेहरू जाने पनि हो, आउँछ पनि होइन। होटेलमा भनेर भेटघाट राम्रो समय पनि हो।
भेटघाट गर्नलाई पनि राम्रो समय भयो।
अब त्यही नै कल्चर चाहिँ हामीले बनाउनु हुँदैन होइन। हामीले
नत्र मलाई चाहिँ अलिअलि मेरो मनमा कहिलेकाहीँ मिडिया वर्करहरूले मलाई एकचोटि सुनाउनु भएको थियो, काठमाडौँमा चाहिँ प्राय भोज भतेरमा भन्दा क्रिस्चियनको सभा सम्मेलनमा बढी मासुको डिमान्ड हुन्छ भनेर भन्दाखेरि मेरो मनमा चाहिँ के लाग्यो भने पावलले क्रेतको मान्छेहरू घिचुवा के के अल्छी भनेर भने जस्तै मलाई चाहिँ कता कता लाग्यो कि।
ए त्यो पनि नहोला। अब आजभोलि मैले हेर्दा चाहिँ ठिक अपोजिट पनि छ।
ओके
धेरै मानिसहरूले आजभोलि मासु नै खाँदैन, एकदम हेल्थ अवेर छ उनीहरू चाहिँ होइन।
ओके,
उनीहरू प्रेसरको कुरा गर्छ, कोलेस्ट्रोलको कुरा गर्छ, डायबिटिजको कुरा गर्छ, एकदमै उनीहरू आफै नै होसियारी भएर एक चोक्ता लिने, त्यसपछि अरू खाँदै नखाने, चिल्लो बढी हुन्छ।
हेल्थ कन्सियस भइरहेछ।
त्यस कारण भोजै जानु मन लाग्दैन भनेर पनि धेरै सुनेको छु। विवाह भोजमा जानै मन लाग्दैन, चिल्लै चिल्लो मात्रै हुन्छ भनेर पनि छन्।
हो हो हो, हेल्थ कन्सियस मान्छेहरू,
अब त्यो खानामै ध्यान दिनेहरू चाहिँ त्यस्तै अब भनौँ खानालाई उनीहरूको शरीरले दिन्छ, जवान छ, मजा लिन सक्छ नि खानाको, त्यस्तो व्यक्तिको लागि चाहिँ होला 10 मौकै भयो 10% जस्तोलाई।
मौकै भयो त्यो त।
तर धेरै जसो लिडर्सहरू चाहिँ अलिक सिनियर लिडर्सहरूको सबैको त्यो हेल्थ अवेरनेसको कारणले गर्दाखेरि थोरै थोरै नै लिन्छ क्या, थोरै थोरै खान्छ। त्यस कारण मासुको भेराइटी त कुनै थाहा भएन होइन, खासमा एक दुई थरी होला, कहिले चाहिँ मासुमा कि चिकन होला कि फिस होला, त्यति राखे त्यस्तो।
मैले चाहिँ एकचोटि सुनेको थिएँ, राम्रै मिडिया वर्करलाई होटलको लाइनको मान्छेले भन्नुभएको प्रायः हाम्रो होटल क्रिस्चियनकै कारणले चलिरहेछ सभा सम्मेलनमा, र भेराइटी 4वटा प्रकारको आइटमको मासुको माग हुन्छ त्यहाँ भन्ने कुरा चाहिँ सुनेको आएर त्यस्तो प्रायः भइरहेछ अरे।
ए त्यो चाहिँ अब राम्रै राम्रै खुवाउँ भन्ने पनि होला नि आयोजकलाई। खासमा आउनेहरूलाई त के थाहा र बिचराहरूलाई होइन, आउनेहरूलाई त होटलमा ल है लन्चसहित है भने, डिनरसहित है भन्यो, आउँछ खान्छ
राम्रो मौका भयो। हामी व्यवहारवादी सिद्धान्तको कार्यक्रमको अन्तमा छौँ। मलाई के पनि लाग्छ भने जस्तै नेपालको मण्डलीमा अझै पनि लासलाई जलाउने वा गाड्ने भन्ने विषयमा द्वन्द्व अझै पनि मैले पाइराखेको छु र धेरै मान्छेहरूको विचार चाहिँ होइन हाम्रो पहिलादेखि गरेको नानीदेखिको बानी चेन्ज गर्नुहुन्न, हाम्रो चाहिँ सकभर गाड्नु नै पर्छ।
बानी।
बिब्लिकल्ली त बाइबलभरि 200वटा गाडीको केसेस छ पनि, अनि जलाएको केस त थोरै मात्र छ, नेगेटिभ सेन्समा छ। त्यसैले यो चाहिँ हिन्दूको कल्चर हो वा त्यो चाहिँ गैर इसाईहरूको कल्चर हो, त्यसैले हामीले कुनै पनि हालतमा गाड्नै पर्छ, नो म्याटर what भन्ने एउटा कल्चर पनि छ। बिब्लिकल्ली हेर्ने हो भने गाड्दाखेरि स्वर्ग जाने अनि जलाउँदाखेरि नरक जाने वा गाड्दाखेरि धर्म हुने, नगाड्दाखेरि जलाउँदाखेरि पापै हुने भन्ने त्यस्तो छ र?
त्यस्तो बाइबलमा छैन खासमा होइन। अब खास त हामी त यो फिजिकली कुरा त विश्वासै गर्दैनौँ, यो फिजिकल कुराहरू त यो संसारमा त्यसै छोड्नै पर्छ। अब हामीले प्रभुलाई विश्वास गरेको भनेको त हाम्रो आत्माको कुरा हो, आत्मा बचाउने हो, आत्मा बाँच्ने हो। शरीर त खासमा स्वर्गमा लानै पाउने नै होइन नि। अब मान्छेलाई त्यस कारणले सानैदेखि नै भनौँ न, सुरुदेखि नै त्यस बप्तिस्मा लिँदादेखि नै हामीले त्यो क्लास लिन्छौँ नि, त्यो समयदेखि नै विश्वासलाई बुझाउँदै बुझाउँदै जानुपर्छ। खासमा हाम्रो जीवन केही छैन। अब मान्छेले कति भन्छन् मेरो आमाले यस्तो भनेर जानुभयो, मेरो बुवाले यस्तो भनेर जानुभयो, यहाँ गाड्नुपर्छ, त्यहाँ त्यस्तो गर्नुपर्छ, यो यस्तै हो भनेर भन्छ क्या। अब मान्छेको इच्छा त के हुन्छ हुन्छ होइन, एउटा प्लेनमै मेरो विवाह गरौँ, प्लेनमै मेरो चाहिँ यसो लास लगेर त्यहाँ मरेको लासले भए पनि प्लेन चढोस् भन्ने इच्छा छ। अब त्यो त मान्छेको भावनाको कुरा हो, तर रियालिटीमा पनि हामीहरू जानुपर्छ। त्यस कारणले जलाउने गाड्नेमा झगडा गरेर राख्नु हुँदैन। मौका छ, गाड्ने ठाउँ छ, गाड्नुहोस्, तर छैन भनेदेखि चाहिँ हामीले जलाउने होइन। त्यो खास त्यो लास उठेर गएर स्वर्ग जाने होइन। मान्छेको मिसअन्डरस्ट्यान्डिङ चाहिँ जलाइसकेपछि त अब खरानी हुन्छ, त्यहाँ हड्डी पनि पाउँदैन, यसको आउँदा त कहिले जोड्ने त्यो, त्यस्तो खालको भावना छ।
हो हो,
तर त्यो होइन नि खासमा त। पानीले लगेको पानीले फिर्ता दिनुपर्छ, आगोले लगेको आगोले फिर्ता दिनुपर्छ होइन, माटोमा गाडेको माटोले फिर्ता दिनुपर्छ।
प्रकाशको पुस्तकले
अब त्यो त प्रभुले गर्ने काम हो नि। अनि नभएको बाटो उहाँले बनाउन सक्नुहुन्छ भने भएकै कुरालाई खासमा पुनरुत्थान दिने भन्ने कुरालाई मान्छे त्यस्तो सोध्छ क्या, जस्तो त्यस्तै बसिरह्यो भने चाहिँ उठाउनु सहिलो हुन्छ भन्ने छ।
हो हो हो। फेरि धेरै मान्छेलाई के पनि थाहा छैन भने जलाउँदाखेरि मात्रै त्यो लास चाहिँ खरानी भएर माटोमै मिल्ने भयो, तर लास माटोको बनोट र बुनोट भन्ने कुरा हुन्छ। यदि त्यहाँ नुनको मात्रा चुनको मात्रा बढी छ भने त्यो कति वर्षपछि त्यसको केही पनि रहँदैन, पुरै डिके भएर जान्छ नि, होइन?
हो, आफै दिखे भइहाल्छ नि त्यो।
धेरै मान्छेलाई त्यो चाहिँ थाहा छैन कि उनीहरू त्यही कारणले उनीहरू तर्क के गर्छ, जलाउँदाखेरि नष्ट हुन्छ, गाड्दाखेरि चाहिँ हड्डी त बसिरहन्छ नि त, त्यही भएर बौरी उठ्नलाई।
त्यो बसिरहन्छ,
त्यसैले त्यो चाहिँ ल्याक अफ नलेज भनौँ न, होइन, ज्ञानको कमीले गर्दाखेरि त्यो भएको हो।
ल्याक अफ नलेज नै भन्नु पऱ्यो।
अनि बाइबलमा 200वटा गाडिएको छ, त्यसैले बाइबलमा धेरै गाडिएको कारणले हामीले गाड्नै पर्छ, जलाउनै हुन्न भनेर झगडा पनि गर्नु परेन।
पर्दैन खास।
समय काल परिस्थिति अनुसार, होइन, पावलकै यही सिद्धान्त, होइन?
समयकाल परिस्थितिमा
कहिले म गरिबसँग गरिबसँग, कमजोरसँग कमजोर जस्तै नै, शक्तिशालीसँग शक्तिशाली, होइन?
गरिब जस्तै कमजोर नै हो, हो नि।
उसले विभिन्न कुरा भाषाको सवालमा पनि आर्मीहरूसँग उसले ग्रिक भाषामा बोलिरहेछ, कहिले हिब्रू बोलिरहेछ, समयकाल परिस्थिति गरिरहेछ नि।
हो, बोल। हो
उसले त्यही भाषा बोल्दाखेरि ऊ बच्या हो नि, नत्र नबोल्न साथ उसले सामान्य रूपमा बोले भए यो त ए सामान्य मान्छे रहेछ भनेर उसलाई दुःख बढी दिन सक्थ्यो नि।
हो हो हो।
त्यसैले समय काल परिस्थिति अनुसार
समयकाल अनुसार अब कतिजना अब अमेरिका, कतिजना सिङ्गापुर, कतिजना हङकङ गएको पनि छैन होला नि त। अमेरिकामा के गाड्ने ठाउँ थिएन र, होइन? छ नि, प्रशस्त जग्गा त प्रशस्त छ नि।
छ।
त हङकङमा त छैन, सिङ्गापुरमा पनि छैन। अब हङकङमा गएको उनीहरूको सबै लासहरू जलाइसकेपछि खरानी ल्याएर 6-6 इन्चीको एउटा भाँडो भनौँ न त्यो वाल दिएछ क्या, हामीलाई लगेको थियो होइन।
हो हो
अब भइरहेछ। अब कतिको प्लेन क्र्यास भएर जलेर खत्तम भयो, लासै चिन्दैन होइन, घर जल्या हुन्छ।
हो, घर जल्या हुन्छ।
अब कोही डुङ्गा पल्टेर माछाले खाइदियो ल, अब के गर्ने हो, हड्डी पनि पाएन, केही पनि पाएन, अब के गर्ने त्यस्तो।
हो।
अब प्रभुका जनहरू चाहिँ होइन विभिन्न उसमा होला, तर अब मुक्ति नपाउने, पुनरुत्थान नहुने भन्ने कुरा त होइन। जस्तो पहिला थियो त्यस्तै नै त्यो भिडियो रेकर्ड गर्दा रिवाइन्ड गरिन्छ नि होइन, उल्टो गर्दाखेरि सत्य आउँछ नि, त्यस्तै प्रकारको अब कुरा हो यो। अब मान्छेहरूको त्यही हो, ल्याक अफ नलेजको कुरा पनि हो।
मैले अघि सुरुमा इन्ट्रो गर्दाखेरि भनेको थिएँ, हाम्रो यो ज्ञानको कमीले गर्दाखेरि पनि सङ्घ संस्थाहरू पनि जन्मेको छ भनेर भनेको थिएँ।
ए
अब त्यसमा मैले कुरा उठाएँ, सबैलाई थाहा भएकै होला, महासङ्घ हाम्रो साथीहरूले जो गर्नुभयो त्यो महासङ्घको एउटा मुख्य नारा चाहिँ हामीलाई लास गाड्ने ठाउँ जग्गा चाहियो, त्यो मुद्दा लिएर महासङ्घ सुरु भएको।
गाड्नलाई जग्गा।
भनेपछि हाम्रो थियोलोजिकल नलेजको कमीले गर्दाखेरि भनेपछि यसरी त धेरै यो विषयमा हामीले कुराकानी पहिल्यै गरेको थियो भने वा स्ट्रङली यो विषयमा हामीले टिचिङ लिएर आउने भयो भने कतिपय तनावका कुराहरू शान्त हुन सक्ने रहेछ, होइन? त्यसैले मेरो उद्देश्य पनि यो टिचिङ चाहिँ नेपाली चर्चमा व्यापक रूपमा आउनुपर्छ, ताकि सानसानो कुराहरूमा यो चिजहरूलाई तनाव नहोस्।
हो।
ड्रेस, कोही कोही यस्तो मान्छेहरू पनि छ, हामीले कल्चरल ड्रेस लाउँदाखेरि ए तेरो त मनै परिवर्तन भएको छैन रहेछ,
ए त्यो त होइन नि।
त त हिन्दूकै विचार रहेछ, त तेरो पुरानै विचार रहेछ, के को ड्रेस लगाइरहेको थियो, नेवारी ड्रेस वा तामाङ ड्रेस हुन्छ नि आफ्नो कल्चरल, त्यसको पनि विरोध गर्ने। हाम्रो अब हाम्रो ड्रेस चाहिँ कस्तो हुने त?
कस्तो हो त? त्यही त, वेस्टर्न कल्चर हाम्रो ड्रेस हो कि होइन, वेस्टर्न ड्रेसहरू।
हो। अनि त्यसैले अब कसैको भनाइ, कोही त सर्टेन ग्रुप छ, हामी चर्च जाँदाखेरि सेतै लुगा लगाएर जाने चर्चहरू पनि छ कोही कोही, उनीहरूले हाम्रो चाहिँ सेतो ड्रेस चाहिँ हाम्रो हो, कलरफुल लाउनुहुन्न भन्ने एउटा समूह पनि छ। त्यसैले समय काल परिस्थिति अनुसार हामीले चल्न जान्नुपर्ने कुरा चाहिँ गर्नु पर्यो। अब भाषाकै कुरामा, बाइबलकै कुरामा होइन, हामीले हजारौँ भाषामा बाइबल अनुवाद भएको छ, किन भन्दाखेरि उनीहरूको भाषामा, उनीहरूले मातृभाषामा बुझोस् भनेर त गरिया हो नि त, होइन?
छ गरे हो।
त्यसैले हामीले
पहिला त त्यो पनि गर्नु दिँदैन थियो क्याथोलिकहरूले होइन,
अवश्य पनि एउटा सीमित भाषामा मात्रै राख्ने चलन थियो, तर परमेश्वरको राज्यको वृद्धि र विकास होस् भनेर नै त्यो गरिएको कारणले गर्दाखेरि हामीले मुख्य कुरा चाहिँ मोटिभ हाम्रो के हो, नियत के कारणले गर्दैछौँ भनेर बुझ्न सक्नु पर्यो।
पछि।
र यदि पापै छ भने त्यसलाई चाहिँ त्याग्ने, अधर्म छ, देवी देवतासँग जोडिएको कुराहरू छ, मन्त्रतन्त्रसँग छ भने त्यसलाई त्याग्ने, तर अन्य अभ्यास गर्दाखेरि
अन्य अभ्यासको कल्चरको कुरा चाहिँ हामीले ठाउँ अनुसार, अघि तपाईँले भन्नुभयो नि पावलले तिमोथीलाई अब सर्कमसाइज गर्ने कुरा, खतना गर्ने कुरा आवश्यक त थिएन होइन, मुक्तिको निम्ति आवश्यकै थिएन।
विचार गरेर ठाउँ थिएन।
तैपनि अब यहुदीहरूको भनाइ सोचाइ चाहिँ यस्तो छ है यहाँ भनेर साथीहरूले भनेको कारणले गर्दाखेरि यदि अब खतना गरेर पाप हुने पनि होइन, मुक्ति पाउने पनि होइन, अनि एउटा कल्चर हो, तर अहिले चाहिँ गर्नु पर्दैन, ख्रीष्ट येशूमा विश्वास गरेर सबै सक्यो भन्ने शिक्षा त थियो। तर पनि अब त्यहाँको मान्छेहरूलाई अझ प्रभुमा जित्न सक्छौँ कि, प्रभुमा ल्याउन सक्छौँ कि भन्ने पावलको त्यो कुराले गर्दा उनीहरूको पनि सल्लाहलाई मानेर अनि सर्कमसाइज गर्यो, खतना गरेर सुसमाचार पनि फैलियो।
हजुर।
त्यस कारण मोटिभमा पनि भर पर्छ, हाम्रो ध्येय के हो त होइन, किन गर्छौँ त हामी, त्यसमा पनि भर पर्छ।
हो हो। अब नेपाली कन्टेक्समा यो शिक्षाको आवश्यकता तपाईँ कतिको देख्नुहुन्छ र किन यो शिक्षालाई यो व्यवहारवादी सिद्धान्त अगुवा पास्टर लिडरहरूले बुझ्नुपर्छ भन्ने लाग्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो र हामी सबैले राम्रोसँग बुझ्नु पनि पर्छ। यही खण्डले मिसलिडिङ पनि भएको छ होइन।
हो।
अब पावल जे पनि भएको छु भनेको छ, यहुदीहरूको लागि चाहिँ यहुदी जस्तै भयो अरे, अन्य जातिहरूको निम्ति अन्य जाति नै भयो अरे भन्दाखेरि त साँच्चै नै यहुदी नै व्यवस्थै पालन गर्नु गएको हो त? त्यो त होइन, होइन। अन्य जातिहरूको निम्ति जुन कुराहरू त्यो पनि गरे हो त? त्यो पनि होइन खासमा, होइन। तर उनीहरूलाई सजिलोको लागि, होइन, उनीहरू जस्तै देखा परिदिएको, उनीहरूसँगै साथी भइदिएको। अब जड्याको लागि सुनाउने हो भने त अब उसँगै जानु पर्यो, होइन, उसकै ठाउँमै जानु पर्यो नि, अनि नत्र भने त हुँदैन, ऊ त चर्च त आउँदै आउँदैन नि।
हो,
त्यो हिसाबमा चाहिँ पावलले कुराहरू
त्यहाँ गएर आफूले जुस पिउन सक्ने भयो, उसले त्यो पिउँदै गर्दाखेरि। हामीले आज जुन विषयमा चर्चा परिचर्चा गरेका छौँ, मलाई लाग्छ यो विषय को सुरुवात गर्दैछौँ र हामी गहिराईमा जान आवश्यक छ र नेपाली मण्डलीमा यो विषयमा अझै चर्चा परिचर्चा छलफल बहसहरू हुनुपर्छ। र उहाँ मलाई लाग्छ तपाईँ त लेखक पनि हुनुहुन्छ, यो विषयमा पनि किताबको आवश्यकता पर्छ कि जस्तो लाग्दैछ मलाई।
ए
एउटा विचार सायद व्यवहारवादी सिद्धान्तको हिसाबले।
हुन्छ,
दर्शकहरूलाई यो पनि जानकारी दिउँ, मैले मेरो आफ्नो युट्युब च्यानलमा यसको सैद्धान्तिक पाटोको 4वटा एपिसोड चाहिँ मैले राखेको छु। व्यवहारवादी सिद्धान्त पुरानो नियममा येशू प्रभुले पनि समयकाल परिस्थिति अनुसार गर्नुभएको व्यवहारका कुराहरू बारेमा गरेको छु र आज चाहिँ हामीले अलिकति व्यवहारिक कुराहरूलाई उठान गऱ्यौँ र मुख्य निचोडमा यसरी भनौँ आजको निचोडलाई पूजापाठ, देवी देवता, मन्त्र तन्त्र, टुना मुनासँग सम्बन्धित कुरा चाहिँ हामीले स्ट्रिक्टली नो is no, तर त्योसँग लेनादेना केही पनि छैन।
सम्बन्धित हो, छैन,
नेपाली संस्कृतिको एउटा अङ्ग हो पोसाक, त्यसमा कुनै पाप छैन।
पोसाक,
भाषा, सङ्गीत, कतिपय अभ्यासहरू होइन, त्यो कुरा अभ्यास कसैले लागू गर्छ भने त्यसलाई हामीले कन्डेम गर्नु भएन र नेपालको संस्कृति मासियो भनेर आरोप पनि कसैले लाउनु पाएन हामीलाई, ए यिनीहरूको नेपाली नै रहेछ नि त भनेर हामी नेपालमा मिलेर पनि बस्न सक्छौँ।
अभ्यासहरू कन्याम गर्नु पर्दैन, पाएन,
त्यो एउटा हाम्रो आशय पनि हो र मलाई लाग्छ यो विषयमा छलफल तपाईँहरूको चर्चमा, अगुवापन झुन्डमा पनि तपाईँले गर्नुहुनेछ। आजको निम्ति अमूल्य समय दिनुभयो पास्टर बाबुलाई धेरै धन्यवाद।
धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
र दर्शकवृन्द, तपाईँले यो कुरा मन पराउनु भएको छ भने आफ्नो साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। क्वेसन छ भने अर्को यो विषयमा के छ नि भनेर तपाईँलाई कुराकानी गर्ने मन छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। र अन्तमा जाँदा जाँदै तपाईँलाई सानो सूचना, यदि तपाईँको घर चुहिएको छ, रसाएको छ, किचन, बाथरुम, स्विमिङ पुल, बत्तिसमा ट्याङ्कीहरूमा त्यही केही प्रब्लम परेको छ भने तपाईँले ट्रिनिटी वाटर प्रुफिङ एन्ड सप्लायर्समा, जो चाहिँ महाराजगञ्जमा छ काठमाडौँमा, त्यहाँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँको निम्ति म नम्बर पनि राखिदिन चाहन्छु, तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सुजन अम्गाई त्यहाँको प्रोपाइटर हुनुहुन्छ र उहाँसँग तपाईँले सम्पर्क गरेर तपाईँको साथीभाइहरूको घर चुहिएको छ, रसाएको छ, दुःख दिइराखेको छ भने यो समाधानको उपाय घरको डाक्टर को निम्ति तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद, यतिन्जेल तपाईँले हेरेर सहायता गर्नुभयो र प्रभुको आशिष तपाईँहरू सबैसँग प्रशस्त रहोस्। जय मसीह।